जो मान्छे आफैलाई विश्वास गर्छ नि, त्यो मानिसलाई अरूले पनि धेरै विश्वास गर्छन्। जसले आफूलाई विश्वास गर्न सक्दैन त्यसलाई अरूले पनि नपत्याउन सक्छन्। जिन्दगीमा गतिला पाठहरू भनेको सहज परिस्थितिहरूबाट भन्दा असहज परिस्थितिहरूबाट बढी मात्रामा सिक्न सकिन्छ। सहज परिस्थितिले सिकाएको पाठले भन्दा असहज परिस्थितिले सिकाएको जिन्दगीको पाठले मान्छेको जिन्दगीलाई जिन्दगी बनाउन सक्छ भन्ने यो मेरो नितान्त व्यक्तिगत विचार हो। प्राय सफल भनिएका व्यक्तिहरू आफ्नो व्यक्तित्वको विज्ञापन गर्न रुचाउँदैनन्, अर्थात् यसलाई अझ यसरी भनौँ, विज्ञापन गर्दैनन् र गर्न चाहँदैनन्। म यो गर्छु त्यो गर्छु भनेर धाउने पनि गर्दैनन् र उनीहरू मात्र काम गरेर प्रमाणित गर्न चाहन्छन्। यो धरती, यो संसार, यो भूगोल एउटा फुलबारी हो, जुन फुलबारीमा कोप्ने काँडाहरू पनि हुन्छन्, नउम्रदै नफक्रिँदै झर्ने फुलहरू पनि हुन्छन् र त्यसै गरेर यो संसारमा पनि त्यस्ता व्यक्तिहरू हुन्छन् जो फरक फरक जिन्दगीका रसहरू लिएका हुन्छन्। कोही रिसाउने हुन्छन्, कोही झर्किने हुन्छन्, कोही अभिमानी हुन्छन्, कोही स्वाभिमानी हुन्छन्। मान्छेको जिन्दगी पनि बडो अचम्मको छ। तिनी अभिमानी र स्वाभिमानीहरूको भेटमा एउटा स्वाभिमानी व्यक्तित्वको कथा लिएर आजको श्रृङ्खलामा हामी प्रस्तुत हुने प्रयास गर्दैछौँ। नमस्कार, म हुँ नरमाया रसाइली। नेपाल प्लस टिभी तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। उत्प्रेरणामूलक रेडियो टेलिभिजन बनाउने प्रयासमा पोखराबाट हामी यति बेला यो अभियानमा जुटिरहेका छौँ। कार्यक्रम पाइला पाइलामा यहाँहरू सम्पूर्णलाई आजको यो बसाइमा पनि स्वागत गर्न चाहन्छु। सरल, शालीन, भद्र स्वभाव, एक हिसाबले नहिचकिचाइकन प्रशंसा गर्नुपर्दाखेरि म पनि उहाँको शालीनता र सरलता जुन जिन्दगी देखिरहेको छु विगतका वर्षहरूदेखि पोखरामा, उहाँको कला गला त आफ्नो ठाउँमा छँदैछ। सरल, भद्र, स्वाभिमानी र उहाँको व्यक्तित्वबाट, उहाँको जिन्दगीबाट सिकिएका धेरै पाठहरूलाई म आफूले पनि आफ्नो जिन्दगीमा अनुसरण गर्ने प्रयास गरिरहेको छु। सक्छु या सक्दिनँ, मेरो आफ्नै जिन्दगीले बताउने प्रयास गर्नेछ। आज म वरिष्ठ लोकगायिका साहित्यकार हरिदेवी कोइराला दिजूको घरमा उपस्थित भएको छु। लकडाउनको समय छ, उहाँका जिन्दगीका केही अध्यायहरूलाई पल्ट्याउन सकूँ ताकि यो कार्यक्रम हेर्दै गर्दा ए हो त है भन्ने कोही कसैलाई लागेछ भन्ने म ठान्नेछु। आजको यो बसाइले सफलता प्राप्त गर्यो। स्वागत छ दिदी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै।
कसरी बितिरहेछन् दिनहरू?
अब दिनहरू यतिखेर त घरमै हो है, बन्दाबन्दी बन्दाबन्दी।
बन्दा बन्दै चलिरहेछ। हजुर, एउटा गीतबाट नै आजको यस कार्यक्रमको उठान गरौँ न। एउटा गीत जो हरिदेवी कोइरालाको कोकिल सुरबाट सुरुवात कार्यक्रमको गर्न पाउँदाखेरि हामी आफूले पनि आफूलाई एउटा भाग्यमानी र अहो भाग्य साबित गर्नेछौँ।
के फुल फुल्यो खोलतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, बाँसुरी बाजा हरिचन्द्र राजा तप गर्थे सीताको, कहिलेमा पनि नपुग्ने रहेछ यो मनले चिताएको। के फुल फुल्यो खोलतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, टपक्कै टिपेर लाउला सिरैमा।
अत्यन्तै कर्णप्रिय आवाज होइन, यहाँको आवाजबाट कार्यक्रम पाइलाको पहिलो पाइला चाल्न पाउनु नै हाम्रो अहोभाग्य हो। जन्मठाउँ भनिदिनुहोस् त, कहाँ जन्मिनु भयो?
मेरो जन्मठाउँ यहीँ पोखरा, अब फेवातालको छेउमै, वसुन्धरा पार्कको ठिक्कै माथि, त्यही नै हो।
हजुर, पर्छ होइन? हजुर, बैदाम पनि भनिन्थ्यो त्यो ठाउँलाई।
बैदाम भनिन्छ, अहिले लेक साइड भनिन्छ है।
कस्तो थियो बैदाम पहिला?
आहा, पहिला त बैदाम त साँच्चैको बैदाम नै थियो है।
हजुर
हुन त अहिले त्योभन्दा पनि धेरै विकास भएको छ, धेरै होटलहरू बनेका छन्, तर त्यो बेलाको बैदाम त एउटा अर्कै थियो है।
हजुर हजुर
त्यहाँको जुन ती खेतालाहरूले गीत गाउँदा घन्किने आवाजहरू है, त्यो आवाज त त्यो फेवातालमा पर त्यो रानी वनमा ठोकिएर फेरि फर्किन्थ्यो कि है।
हजुर हजुर हजुर। अह।
पानी यस्तो कञ्चन थियो, हामी त्यही फेवातालको पानी गाग्रीमा भरेर लिएर आउँथ्यौँ है, त्यहीँ पौडी खेल्थ्यौँ, खाना मिल्थ्यो है।
त्यो सम्झिँदाखेरि त हजुर।
यस्तो स्वच्छ वातावरण थियो होइन। ठुला ठुला बैदामका बारी भन्ने एउटा उखान पनि छ। ती बारीमा कोदो घैया मकै होइन, अनि त्यहाँ भजन कीर्तन स्वस्थानी लिने घर घरै है, पूजापाठ त्यत्तिकै चल्थ्यो।
अह।
त्यो एकदमै रमाइलो शान्त स्वच्छ है। अनि एकदमै गन्धर्व दाईहरू दिनदिनै अब आफ्नो गुजाराको क्रममा सारङ्गीका ती स्वरहरू घन्किन्थे है।
त्यो बैदाम अहिले छैन। अह। हजुर।
असाध्यै रमाइलो थियो त्यो वातावरण।
बैदाम किन भनिएको रहेछ? केही तथ्य?
बैदाम अब कसै त्यो बैदाम यसरी नै भनिएको भन्ने त त्यो मैले अलिकति कसैले धेरै त्यहाँ बदाम फल्ने भएर पनि बैदाम भएको अरे भन्ने पनि छ, तर यसको आधिकारिक रूपमा मैले त्यति अध्ययन त गरेको छैन।
हजुर। अह। अध्ययन गर्नु भएको छैन।
हजुर।
खासमा हजुरको चिनारीतर्फ लगाउन आफूलाई कसरी वर्णन गर्न चाहनुहुन्छ आम दर्शक समक्ष?
होइन, अब कसरी, म एउटा आम मान्छे त सबै आम नागरिक यो देशको एउटा है, र गीत गाउने प्रयास गर्छु।
हजुर। आहा।
लोकगीत मनपर्छ होइन, फुर्सदमा केही लेख्न पनि मनपर्छ, सँगसँगै लेख्न गाउन यही मनपर्छ। विशेष गरेर संस्कृतितर्फ ठुलो रुचि छ, केही गरौँ गरौँ जस्तो लाग्छ।
हजुर।
अनि जानी नजानी यो यसको चाहिँ एउटा पारखी हुँ, अनुरागी हुँ।
हजुर। गायिका भन्दाखेरि एक किसिमको आनन्दको अनुभूति हुन्छ कि साहित्यकार भन्दाखेरि?
होइन, त्यस्तो त अब दुवै जे जसरी भने पनि अब मलाई अब धेरै मेरो गायकीले नै अगाडि उछिनेको छ होइन।
हजुर। हजुर हो।
अब ठिकै छ, गायिका भन्दा नै मलाई प्रिय छ लाग्छ।
प्रिय लाग्छ आफूलाई, भित्रैबाट हुन्छ नि एक किसिमको आनन्द कि होइन आफ्नो नामप्रति।
हजुर हजुर हो हजुर। साहित्य त मेरो आफ्नो एउटा छुट्टै मनको एउटा बिसौनी मात्रै मैले मानेकी हुँ होइन।
हजुर।
त्यस्तो राम्रो परिमार्जित त छैन, तर आफ्नो एउटा रहर मात्रै हो।
हजुर। हजुर। अहिलेसम्म कतिवटासम्म गीत गाइसक्नुभयो यहाँले, त्यस्तो कुनै डाटा यकिन?
अब त्यस्तो छ, मेरो करिब करिब 125-30 वटा जति एल्बमहरू भइसक्यो होइन।
हजुर।
अब फुटकर गीतहरू होइन, अब विभिन्न समूहमा गाएका यताउति गर्दाखेरि अब 1000 जस्तै गीतहरू होलान् लगभग, सबै समेल्दा बटुल्दा।
लगभग पुगिसक्यो होला है बटुल्दा होइन।
हजुर।
अनि पुस्तक चाहिँ कतिवटा प्रकाशन?
पुस्तक चाहिँ मेरो 8-9 वटा जति भयो। त्यसमा कोही गीत सङ्ग्रह छन्, कोही कविता सङ्ग्रह, कोही बालगीत सङ्ग्रह छ।
आहा।
अनि मेरो रचनामा पनि आधुनिक गीतहरू गाउनुभएको छ, राष्ट्रिय गीतहरू गाउनुभएको छ अरूले होइन, यस्तै भजनहरू छन्।
आहा। हजुर हजुर। आफूलाई गायिका मात्रै भनिरहँदा रहँदा रचनाकारको ठाउँ पनि स्थापित गरिसक्नु भएको छ होइन।
अलिअलि के ठिकै छ।
पहिलोपटक गायिका भनेर कुन चाहिँ गीतले चिनायो यहाँलाई?
म सानैदेखि त गाउँथेँ, विद्यार्थी जीवनदेखि त स्कुलमा गाउँथेँ, कविता लेख्थेँ, भन्थेँ।
हजुर।
पहिला मैले तारादेवीको लयमा धेरै कविता लेख्थेँ, सुनाउँथेँ होइन।
हजुर।
गुरुहरूले एकदमै प्रशंसा गर्नुहुन्थ्यो। अनि त्यसै हौसिँदै हौसिँदै गीत चाहिँ अनि जब म एकदमै यहाँ पोखराका धेरै कार्यक्रम, साहित्यिक कार्यक्रमहरूमा म गीत पनि गाउँथेँ, कविता पनि भन्थेँ होइन।
हजुर। हजुर। हजुर।
र रेकर्ड चाहिँ मेरो आधिकारिक रूपमा 40 सालतिर, 41, 40 सालतिर भयो।
40 सालमा। हजुर।
अनि बल्ल त्यसपछि क्यासेटहरू निकाल्ने क्रम अहिलेसम्म निरन्तर।
आहा। त्यो पहिलोपटक रेकर्ड भएको गीत सम्झना गरौँ न, कुन चाहिँ गीत थियो र त्यसले वास्तवमै हजुरलाई चिनायो?
ए त्यो चाहिँ आँखाभरि आँसुको धारा यो जीवनमा कोही छैन सहारा, घर त बैदाम ताल रोएरै बित्ने भो मै दुखीको चाल भन्ने खालको थियो।
पहिलो गीत नै बैदाम ताललाई समेटेर रेकर्ड गर्नुभएको है।
हजुर, मैले आफ्नै ठाउँलाई होइन, हजुर त्यही बैदाम तालले नै मलाई गीत गाउन सिकाएको होला। मैले फेवाको सुसेली भनेर धेरै कविताहरू पनि लेखेको छु, त्यही फेवा तालले होला।
हजुर। आहा।
त्यो माछापुच्छ्रे ठ्याक्कै ऐना हेर्थेँ फेवा तालमा, अनि यो बाल मनमा है कस्तो कस्तो हुन्थ्यो कि एकुस मुकुस कस्तो कस्तो के गरौँ, कसरी पोखौँ यो दृश्यलाई है, कसरी गरौँ जस्तो लाग्थ्यो क्या है।
हजुर। आहा आहा।
त्यो त्यही भएर त्यो मलाई त्यो फेवा तालको त्यो प्रत्येक त्यो पलको ती बाला पैतालाले हिँडेका ती क्षणहरू अहिले पनि आफूलाई फर्किँदा त्यही नै ऊर्जा हो जस्तो लाग्छ कि। ती बालापनमा अब ती अचम्मैका थिए, तपाईँले भने जस्तै गजबका थिए है।
हजुर। हजुर।
लेख्न मन लाग्थ्यो, गाउन मन लाग्थ्यो, तर ठुलो स्वरमा फेरि आफूलाई सबैलाई सुनाएर फेरि गाउने वातावरण थिएन कि है।
आहा। थिएन।
छोरी मान्छेले हाँस्न पनि पाइँदैन थियो त्यतिखेर, एक किसिमको भन्ने हो भने चर्को बोल्न पनि अलिकति कस्ती हो फलानाकी छोरी भन्छन् भन्ने एउटा त्यो आवाजले हामीलाई थिचिरहन्थ्यो होइन, त्यो मान्यता थियो।
हजुर। हो। हजुर हजुर।
र हामी पनि अब त्यतिखेर त्यो यस्तो गाउन मन लाग्थ्यो, तर त्यो सुनाउने ठाउँ चाहिँ अलिक थिएन कि होइन।
थिएन। हजुर।
अब स्कुलहरूमा सुनाइन्थ्यो अनि कार्यक्रममा पनि लुकी छिपी गइन्थ्यो। म चाहिँ 8 क्लासमा हुँदाखेरि म लेखनाथ पौडेलको जन्म जयन्ती अर्चलेमा म बहिनीलाई लिएर मेरो मामा घर त्यहीँ है, अनि त्यो कस्तो मोह के त्यो साहित्यप्रति अथवा त्यो कार्यक्रमप्रति है, स्कुलकै ड्रेसमा दौडी त्यो उकालोमा हिँड्दै हिँड्दै कहाँ हो अर्चले भनेर सोध्दै खोज्दै सोध्दै खोज्दै गएर मैले कविता भनेको छु कि अर्चलेमा।
हजुर हजुर। अह अह
भनेपछि त्यो एक किसिमको त्यो किसिमको ऊर्जा पनि त्यो बालापनमा असाध्यै थियो होइन।
अह।
र त्यतिखेर वातावरण चाहिँ थिएन कि अहिले जस्तो जुन थियो नि हाम्रो पालामा चाहिँ रहर थियो, वातावरण थिएन।
हजुर। ऊर्जा थियो, रहर थियो, वातावरण थिएन।
अब पछि गाइयो, पछि विवाह भइसक्यो।
अह।
विवाह भइसकेपछि म पनि धेरै कार्यक्रममा म हिँड्थेँ, तर सबैले रेडियोमा गएर गीत गाउनुपर्छ भन्नुहुन्थ्यो, तर मलाई रेडियो कसरी पुग्ने थाहा पनि थिएन है। रेडियोमा गएर मेरो गीत हुन्छ कि हुँदैन पनि त्यो किसिमले पनि मलाई झस्काउँथ्यो कि
त्यो क्षणहरू बालपनको खुब याद आउँछ है।
एकदमै याद आउँछ।
त्यति बेलाको सपनाको कुरा गरौँ न दिजु थोरै, हाम्रो यो कार्यक्रमको फर्मेट अनुसार होइन।
त्यस्तो अब
जस्तो बालपनमा हुन्छ नि एक किसिमको, हजुर त झन् सृजना कोर्ने व्यक्ति होइन, यो बन्न पाए हुन्थ्यो, त्यो बन्न पाए हुन्थ्यो भन्ने खालको कुन चाहिँ सपना कोरिएको थियो मनमा?
मलाई चाहिँ म आफू सानैबाट लेख्ने गाउने भएको हुनाले यो सुनाउने ठाउँ म गाउँमा मेरो विवाह भयो भने अथवा म टाढा पुगेँ भने म कहाँ सुनाउँछु है, मलाई त्यति पिर पर्थ्यो कि म यो सुनाउने, यो कार्यक्रममा जाने, भन्न पाउने त्यो ठाउँ चाहिँ मलाई पोखरै भइदियो हुन्थ्यो।
हजुर। अह अह। हजुर।
मेरो अन्तर मनको के अहिले म कहिले पनि बिर्सिन्न कि है, मेरो विवाह यहीँ भइदियोस् भन्ने एउटै मेरो कल्पना थियो।
अह। हजुर हजुर। अह
म कुनै ठुलो गायिका बन्छु या ठुलो नाम बन्छु भन्ने पनि मलाई त्यस्तो केही पनि होइन।
अह।
आफ्नो भावना सुनाउने थलो चाहिँ मलाई यो पोखरा भइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो त्यो एउटा सपना एकदमै पुरा भएको छ है।
ठाउँ। अह।
र मैले जे सोचेको थिएँ नि त्यही मेरो विवाह।
हजुर। अह।
अब यो 4 नम्बर मेरो घर भयो, 6 नम्बर मेरो माइती है।
कति वर्षको?
म भर्खरै 20 वर्षको थिएँ, एसएलसी दिएर होइन बसेको थिएँ, 34 सालमा विवाह भएको है।
20 वर्षको हुँदा बिहे भएको। हजुर। अह। नम्बरको हिसाबले पनि मिलेछ, 5 नम्बर र 6 नम्बर होइन।
हो एकदमै त्यो त्यही त।
अनि युवा अवस्थामा लागिसके पछाडि भनौँ न, जस्तो अब 20 वर्ष भनेको त एक किसिमको किशोर किशोरीको अवस्था नै हो होइन।
हजुर
बिहे भयो, बिहे भए लगत्तै युवा अवस्थामा प्रवेश गरियो।
हजुर
अब तपाईँको जुन मनले कल्पना गर्नुभएको थियो, आफूले ठुलै कलाकार नबने तापनि आफ्ना मनमा लागेका स्वरहरू, आफ्नो कलालाई व्यक्त गर्ने ठाउँ पाइदिए हुन्थ्यो, त्यो पनि सपना पुरा भयो।
हजुर, त्यति व्यक्त गर्ने हो, त्यति हो।
युवा अवस्थामा पुगिसके पछाडि त्यो सपनालाई निरन्तरता पाउनका लागि
एकदमै एकदमै काँडाघारीको यात्रा हुन्छ नि मान्छे, त्यही काँडाघारीको यात्रा नै हो एउटा होइन।
आहा आहा। हजुर।
पन्चाउँदै पन्चाउँदै फाट्दै फाट्दै अगाडि बढ्ने हो होइन।
आहा आहा
त्यस्तै हो मेरो त्यतिखेरको यात्रा पनि। अब समाजमा एउटा बुहारीले होइन अब अगाडि बढेर गाउने भनेको कुरा, रेकर्ड गर्ने भनेको कुरा गाह्रो थियो।
आहा। उहुँ,
र पनि एउटा भाग्यले श्रीमानको साथ सहयोगले, घर परिवारले गर्दाखेरि मलाई चाहिँ त्यो समय चाहिँ प्राप्त भयो।
उहुँ। हजुर।
र आत्मबल, आफ्नो ऊर्जा त आफ्नो ठाउँमा छ, तर पनि त्यो किसिमले वातावरणले भयो।
छ।
तर यदि त्यो वातावरण नभएको भए पनि सायद म आफैबाट कुनै विद्रोह गरेर आफूले पनि भनौँ न त्यो त म गर्थेँ गर्थेँ जस्तो लाग्थ्यो क्या।
उहुँ, उहुँ। किन भन्दा मुख्य सपना नै त्यही थियो।
मुख्य सपना नै त्यही थियो होइन, घरले राम्रै गर्छ भने गर्छ, नत्र भने आफ्नो चाहिँ एउटा भनौँ न भावना त पोखिन्छ भन्ने मनमा एक किसिमको दृढ सङ्कल्प पनि थियो।
आहा। हजुर। आहा
तर भाग्यले त्यस्तो नगरिकन एउटा सम्झौता भनौँ न, कुनै बिना सम्झौता भनौँ न, एकदम हार्दिकता साथ त्यो सहज भयो, त्यो सहयोग मिल्यो होइन।
आहा। सहज बनाइदियो। पहिलो गीत रेकर्ड गर्नुभएको चाहिँ बिहे पछाडि नै?
बिहे पछाडि नै 40 सालमा मेरो छोराछोरी एकदमै त्यो चाहिँ म लमजुङ थिएँ होइन।
त्यो क्षण सम्झौँ त दिजु, त्यो गीत कसरी रेकर्ड गर्नुभयो? हजुर
40 सालमा म पनि यता स्कुल छोडेर कृषि विकास ब्याङ्कको सानो जागिर थियो त्यहाँ, अनि श्रीमान पनि हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
त्यहाँ देवी गुरुङ भन्ने दाई हुनुहुन्थ्यो एउटा, अनि उहाँले चाहिँ त्यो मेरो गीतहरू सुन्नुहुन्थ्यो होइन।
हजुर। उहुँ,
अनि सुनेपछि ओहो तपाईँ रेडियो काठमाडौँ जानुपर्छ, अनि यहाँ बाटुलचोरका कवि कुलबहादुर केसी पनि उहीँ हुनुहुन्थ्यो जागिरको सिलसिलामा, तपाईँले यो स्वर चाहिँ यत्तिकै नराख्नुहोस्, तपाईँको यत्रो धेरै गीत रहेछ, कविता रहेछ, तपाईँ जानुपर्छ भनेर उहाँहरूकै आग्रहले हामी काठमाडौँ गयौँ।
उहुँ। हजुर।
भाग्यले चाहिँ प्रेमराजा महत काठमाडौँ उहीँ रेडियो नेपाल हुनुहुन्थ्यो, बमबहादुर कार्की हुनुहुन्थ्यो, उहाँहरूको एकदमै सहयोग साथले मलाई रेडियो छिर्न पनि असाध्यै सजिलो भयो।
सजिलो भयो।
अनि त्यसरी मलाई अत्यन्त सजिलो भएर अनि पाइन खबर मैले रेकर्ड गरेँ, अनि रेडियोमा गरेँ।
हजुर।
अनि बेला बेलामा जाँदाखेरि मलाई मामाहरूले खुब एउटा भनौँ न ऊ गर्नुभयो, सहयोग गर्नुभयो।
उहुँ।
उहाँहरूको क्यासेटमा पनि गाएँ मैले, लगनमा, त्यो दुलहा दुलहीको र लगनको गीत गाएँ होइन। प्रेमराजा मेरो मामा ससुरा भएको हुनाले एकदमै सजिलो चाहिँ त्यसरी नै भयो।
हजुर।
अनि त्यसपछि पहिलोपटक एकदमै
स्टुडियोभित्र छिरेर होइन अब चाहिँ गीत गाउनुपर्छ, जुन आफूले कल्पना गरेको मेरो गीत सुनिदिने ठाउँ परिदिए हुन्थ्यो बिहे हुँदाखेरि भन्ने सपना चाहिँ पुरा भएर गीतै रेकर्ड गराउनेसम्म वातावरण मिल्नु भनेको त सानोतिनो अहोभाग्य होइन होइन?
हो एकदमै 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 हजुर।
त्यो पहिलोपटक स्टुडियोमा छिर्दा बित्तिकै पहिला के सम्झना गर्नुभयो?
एकदमै कस्तो के डर लाग्ने के आफूलाई त है, ओहो यो कसरी गाउने हो, त्यो कतिखेर सकिन्छ र त्यो गाएपछि खलखली गरेर त पसिना पनि निक्लन्थ्यो क्या है, यति डर लाग्थ्यो है।
हजुर। हजुर।
त्यो फेरि कस्तो आउने हो रेडियोमा है, आफैले सुन्दाखेरि कस्तो यस्तो प्रत्यक्ष नै होइन त्यतिखेर, अप्रत्यक्ष नै हो, लाइभ सँगसँगै हो त्यो, लाइभ नै हुन्थ्यो होइन।
त्यति बेला गाना बजानाहरू पुरै प्रत्यक्ष हुन्थ्यो होला? हजुर हजुर, ए लाइभ रेकर्ड नै हुन्थ्यो, अहिले जस्तो कम्प्युटरबाट मिक्सिङ गर्ने भन्ने थिएन।
लाइभ रेकर्ड नै हो त्यो होइन, पछि मात्रै आएको हो।
आहा।
र त्यतिखेर क्यासेटमा पनि 45 मिनटसम्म गाउनु पर्थ्यो, गाउँदै जाँदा एउटाले बिगाऱ्यो भने फेरि सुरुबाट गाउनु पर्ने है।
हजुर। एहे।
आफूलाई यति डर हुन्थ्यो कि कता मेरो गीत बिग्रन्छ भनेर क्या, भनेर मैले भने नि चडचडी पसिना I I गाउने हो क्या त्यो डरले क्या है।
आहा आहा। हजुर।
त्यस्तो त्यस्तो समय थियो क्या त्यतिखेर। तर
गायिका पहिला बनेर गीत रेकर्ड गर्नुभयो कि पहिला शिक्षिका बन्नुभयो यहाँ चाहिँ?
म पहिला शिक्षिकै बनेँ।
ए हजुर।
मैले भने नि गीत र कविता त म सानैबाट गाएँ होइन, यहाँका औपचारिक मञ्चहरूमा पनि मलाई बोलाउनुहुन्थ्यो, म गाउँथेँ होइन, कविता भन्थेँ।
हजुर हजुर हजुर।
तर रेडियोको औपचारिकता र क्यासेटमा चाहिँ 40 41तिरै भयो त।
40 सालबाट। ए त्योभन्दा अगाडि शिक्षण पेसा अनि त्यो बेलाको
शिक्षण पेसा प्लस म त 8-9 क्लासदेखि म स्कुलमा गाउने, अनि त्यसपछि फेरि यता पोखरा भन्थ्यौँ हामीले, बैदमबाट यहाँलाई पोखरा भनिन्थ्यो।
आहा पोखरा आइन्थ्यो।
पोखराका कार्यक्रममा नि चिनेका सरहरूले ल आऊ है यहाँ कविता सुनाउनुपर्छ भनेर बोलाउनुहुन्थ्यो है, त्यसरी पनि आउँथेँ म।
आहा आहा आहा। यो त्रिवेणी संयोग हुन्छ नि, जस्तो अब जिन्दगीमा यहाँले एक त त्यो बेलाको समय होइन अलिकति असहज नै परिस्थिति, अहिले त कतिपय महिला दिदीबहिनीहरूलाई गाह्रो छ दाजु होइन, एकातिर शिक्षण पेसामा आबद्धता होइन, एकातर्फ गायनलाई कसरी त्यो मिलाउनुहुन्थ्यो?
हजुर एकदमै एकदमै हो हजुर। अब त्यही त एक किसिमको बुहारी होइन, घरको कामकाज, अनि त्यसपछि पढाइ थियो।
हजुर
म बिहान मर्निङ क्याम्पस पनि जान्थेँ, दिउँसो जागिर थियो, अनि छोराछोरी कोही 3वटा छोराछोरी चाँडै नै भयो होइन।
हजुर। आहा। हजुर
अनि घरको व्यवहार, श्रीमान चाहिँ बाहिर कृषि विकास ब्याङ्कको जागिर भएको हुनाले बाहिर बाहिर हुनुहुन्थ्यो, घर मेरो जिम्मामा थियो होइन।
हजुर।
अब यी सबै खेतीपाती, अब भैँसी घाँसपात सबै सकेर स्कुल जानु, अनि फेरि यी कविताहरू लेख्नु, भन्नु, गाउनु।
समय मिलेन भन्नेहरूको लागि त गतिलो सन्देश हो यो है।
असाध्यै अब त्यो बेलामा त्यही त एउटा भित्रको इच्छा शक्ति के, इच्छा शक्ति नै रहेछ ठुलो।
के भयो भने त्यसरी म्यानेज गर्न सकिँदो रहेछ। इच्छा शक्ति। हजुर।
इच्छा शक्ति जाग्यो भने अब नाइट बसमा पनि सिट हुन्थेन है।
आहा।
हामी लमजुङ थियौँ, लमजुङबाट यता यो डुम्रेमा आउँदाखेरि 9 बज्थ्यो है, बस पुग्दा 9 बज्थ्यो, तर स्टुलमा जाने हो फेरि त्यो सानो स्टुलमा क्या, अब सिट पनि पाइँदैन थियो क्या, रातभरि त्यो स्टुलमा गएका दिनहरू पनि छन् प्रशस्तै।
हजुर। पाइँदैन थियो ए। हजुर। ती क्षणहरू छन् है।
हजुर
त्यसरी गीत गाउनुभयो, श्रीमानले सँगसँगै लिएर हिँड्नुहुन्थ्यो है रेकर्ड गर्दा, र अहिलेसम्म सँगै साथै हुनुहुन्छ।
हजुर एकदमै एकदमै लिएर र मेरो भावना, मेरो इच्छा उहाँले अहिलेसम्म पनि बुझिरहनु भएको छ।
हजुर।
मेरो मनोभावना नै बुझेरै उहाँले काम गर्नुहुन्छ र उहाँको रुचि पनि यो क्षेत्रमा असाध्यै छ, केही गर्नुपर्छ भन्ने एउटा किसिमको हुटहुटी उहाँलाई भइरहेको छ।
कार्यक्रम पाइला हो दिजु होइन, जिन्दगीमा पाइलाका हरेक डोबहरू डोबिन्छन् र कति डोबहरू मेटिएर जान्छन्, कति चाहिँ जीवनकाल पर्यन्त पछाडिसम्म पनि रहिरहन्छन् एउटा इतिहास बनेर। यसमा बढी मात्रामा हामीले त्यो व्यक्तिले के गर्यो भन्दा नि त्यो गर्नको लागि कहाँसम्म कतिसम्म स्टेपहरू चाले त जिन्दगीमा भन्ने कुरालाई बढी मात्रामा खोतल्ने प्रयास गर्छौँ। हेर्दा र देख्दा भोग्दाखेरि जिन्दगी बिल्कुलै फरक हुन्छ होइन। कसैले ए यो जिन्दगी त यस्तो रहेछ है भनेर बाहिर हेर्दा देख्दा र बुझ्दा भन्दा प्रत्यक्ष भोग्दाखेरि भोगेका भोगाइहरूले जिन्दगीलाई अझ सहज र सङ्घर्षमा जुझ्न सक्ने बनाउँछन् भन्ने चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हो र यो कार्यक्रमबाट त्यही प्रयास सफल रहन सकोस् भन्ने पनि अपेक्षा। र जिन्दगीमा सङ्घर्ष, उपलब्धि, सपना, योजना सबै हुन्छन् होइन?
हजुर त्यही हो, अब सानैदेखि नै एउटा भित्रको एउटा ऊर्जा भनौँ या रहर भनौँ, त्यसले एकदमै घचघच्याएपछि मानिस स्वतः नै पाइला चल्ने रहेछ।
हजुर
मलाई त्यो अनुभूति हुन्छ अहिले फर्केर आउँदा होइन।
हजुर।
त्यसो गरेर अब म माइतीमा पनि मैले आफ्नो यो कला र आफ्नो भावना पोख्नलाई निकै सङ्घर्ष, मैले भने अघि ढाँटेरै म प्रायः कार्यक्रममा जान्थेँ है, स्कुलबाट कहिले जान्थेँ, कहिले बहिनीलाई लिएर साथी लिएर कता जान्थेँ होइन। त्यो एक किसिमको त्यो पनि थियो र त्यतिखेर चाहिँ त्यो जुन आनन्द हुन्छ नि, त्यो एउटा भनौँ न त्यो प्रस्थान बिन्दु मा पाएका ती सफलता र कतिपय मैले लमजुङमा गीत गाउँदाखेरि त्यहाँ चाहिँ हाम्रो भावनालाई समेटेर तपाईँले गीत गाउनु भनेर धेरै आमाहरू रोएको पाइने खबर गाउँदाखेरि होइन।
आहा। हजुर हजुर।
त्यो मैले माछा पुच्छ्रे नजाऊ है भन्छ रित्तो झोला बोकेर विदेश भन्ने मैले त्यहाँ तारादेवीको लाइनमा कविता गाउँदाखेरि होइन, त्यहाँको त्यो आमाहरू रोएर उहाँहरूले चाहिँ मलाई पैसा दिने चलन थियो कि त्यतिखेर 1 रुपियाँ है, त्यो 1 रुपियाँ फुल लगाइदिने चलन थियो कि त 100 150 कति भएको थियो कि है।
हजुर हजुर। हजुर हजुर।
त्यो एउटा ऊर्जाले फेरि फेरि अर्को बाटोसम्म पुग्नलाई त्यसले फेरि पुग्दा माध्यम बन्दो रहेछ कि यसरी।
माध्यम बन्दर।
अनि त्यो चरण चरणका त्यसपछि रेडियो गएपछि होइन, त्यहाँसम्म त मेरो रेडियो गएकै थिएन मैले त्यहाँसम्म त्यो दोस्रो सङ्घर्ष भनौँ न, एउटा माइतीमा हुँदाखेरि म लुकीचोकी बहिनीलाई गरेर होइन, लुकीचोरी गएर भन्नु पहिलो सङ्घर्ष भयो होइन।
त्यो चाहिँ पहिलो सङ्घर्ष भयो। रेडियोमा। हजुर।
बिहा नगर्दै हजुरबाहरूले थाहा पाउनुहुन्छ कि बुवाले थाहा पाउनुहुन्छ कि आमाले थाहा पाउनुहुन्छ कि भनेर है, ढाँटी ढाँटी कार्यक्रममा गएर आफूलाई प्रस्तुत गर्नु एउटा चरण भयो।
हजुर
दोस्रो चरण चाहिँ विवाह भएपछि पनि अब त्यसरी भनौँ न माइती त्यो जागिरको क्रममा चाहिँ ती कविताहरू गीतहरू गाउँदा उहाँले दिएका ती पैसा तिनीहरूले चाहिँ मलाई कस्तो लाग्यो भन्दा मैले केही गर्नुपर्ने रहेछ भन्ने कुरा आफ्नो ऊर्जालाई पनि अझ बढायो।
हजुर।
र त्यहाँ त्यो दिएको त्यो प्रेरणा म कहिले जीवनमा मैले त्यसलाई बिर्सनै नसक्ने क्षण र त्यो मेरो ठुलो उपलब्धि मानेको छु मैले। जुन बेसी सहरको त्यो फुलबारी भनिन्छ त्यो ठुलो चौर छ अहिले पनि, त्यो अहिले त अलिक सानो भएको छ। त्यहाँ गाउँदा धेरै बुढी आमाहरू पाइन खबर मेरो रेकर्डै भएको थिएन त्यतिखेर। मेरो माछा पुच्छ्रे नजाऊ है, माछा पुच्छ्रे नजाऊ है भन्छ, रित्तो झोला बोकेर विदेश, होइन होला विदेशमा खानी हिरा सुन, आफ्नै देशको मिठो हुन्छ खोले भनिदेऊ न, माछा पुच्छ्रे नजाऊ है भन्छ, रित्तो झोला बोकेर विदेश, छाती ठोक्दै कोइली र डाँफे रुन्छ लेक नहिँड विदेश। लामो छ यो कविता।
आहा आहा।
यसरी मैले खालि तारादेवीको गीतमा गाउँदाखेरि एकदमै सुन्ने अनि उहाँकै लयमा मैले थुप्रै कविताहरू लेख्थेँ।
तारादेवीलाई बढी सुन्नुहुन्थ्यो है?
अनि जहाँ जहाँ
हुन्छ नि, मान्छेले कुनै क्षेत्रमा लाग्नुभन्दा अगाडि कसैलाई आइडल पर्सन मान्छन् अरे कि होइन, त्यो उहाँलाई नै मान्नुहुन्थ्यो।
हजुर त्यही त हो त। उहाँ खालि यो मैले अब त्यो काली पारेको भाका हो, तर काली पारेको जस्तो नि हुँदैन, यो मिसिएको छ कि है।
हजुर हजुर। भनेपछि सङ्घर्ष भनेको एउटा रेडियो नेपालमा जाँदाखेरि।
त्यसपछि त्यसले मलाई जुन मलाई त्यो रेकर्ड नगर्दै त्यति धेरै बुढाबुढीहरूले रोएर मलाई पैसा दिनुभयो, पैसाको माला लगाइदिनु भयो नि एक एक रुपियाँ है, त्यसले मेरो दोस्रो चरणको फेरि त्यहाँबाट सुरुवात भयो कि यो दोस्रो चरण भयो।
हजुर। हजुर हजुर। आहा।
त्यसपछि फेरि जब देवी दाई र कुलबहादुर केसीले तपाईँ रेडियो जानैपर्छ, तपाईँले रेडियो लैदिनु भयो भने तपाईँलाई हत्या लाग्छ भनेर मेरो श्रीमानलाई भनेको हुँदा अनि श्रीमानले लिएर मलाई काठमाडौँ गएपछि प्रेमराजा महत र बमबहादुर कार्कीहरू उहाँहरूको सहयोगले म रेडियोमा पुगेर मैले अघि सुनाएँ नि आँखाभरि आँसुको धारा होइन।
त्यस पछाडि। अह। हजुर। अह। हजुर हजुर।
त्यसपछि मैले पाइन खबर रेकर्ड गरेँ।
अह।
त्यो मेरो तेस्रो चरणबाट आजसम्म निरन्तर।
र आजसम्म स्थापित रहनु भएको छ है।
हजुर हजुर।
पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर भन्दा दाइ विदेश त जानुभएको थिएन होइन?
होइन होइन, त्यही त मैले यो गीत गाएपछि हरिदेवीको आफ्नै श्रीमान चाहिँ उहाँ पल्टनमा अरे, त्यतिखेर त पल्टनको लाउरे भन्थ्यो नि है, पल्टनको लाउरे भएको हुनाले उसले यस्तो गाएको अरे।
ओहो। पल्टनको लाउरे भनिन्थ्यो। अह अह।
कोही कोहीले त यतिसम्म भन्थ्यो कि हरिदेवीको बुढा र म त एउटै पल्टनमा हो भनेर गफ लाउने मान्छे नै भेटियो कि है, त्यस्तो भन्थ्यो।
हजुर।
अनि आफ्नै पीडा अरे भन्थे, अनि त्यो भएर मलाई चाहिँ आफ्नै व्यथा गाएको भन्थे कि, तर वास्तवमा त्यस्तो त थिएन है।
आहा आहा। आहा आहा।
त्यो पाइना खबरपछि मैले जस्तै पियासै मेटियो पानी धाराको, के सिन्दुर पहिरेछु धर्म छाडाको, विचारै नगरिदियौ बाबाले, सम्धारै रुवायो पापी मायाले भनेर। अनि त्यो गाएपछि ए हरिदेवीको श्रीमानले त सौता ल्याएर यस्तो विवाह गरेको अरे, अहिलेसम्म पनि तपाईँहरू दुईजना एकै ठाउँ हुनुहुन्छ भनेर सोध्नुहुन्छ मलाई कि अहिलेसम्म त्यो गीतले त्यस्तो प्रभाव पार्ने रहेछ भने पाइना खबर गाएपछि धेरैले अहिलेसम्म पनि आफ्नै व्यथा कथा हो भनेर भन्नुहुन्छ।
त्यस पछाडि अहिलेसम्म पनि। आहा आहा। आहा
त्यो अब त्यतिखेर 41तिर गएको पाइना खबर अहिले पनि त्यत्तिकै माया गर्नुहुन्छ सबैले। मैले घर फरक गर्ने आग्रह त्यतिखेरदेखि नै मेरो दिमागमा चाहिँ थियो।
आहा
मैले रुन्छ लेकर होइन, रित्तो झोला बोकेर विदेश भनेर मैले कवितामा गाएँ, त्यसैलाई फेरि मैले लोकगीतमा पनि गाएँ कि त्यही हजुर हजुर त्यो एक हजुर हजुर भएको हुनाले
आहा आहा। यसै पनि साहित्य र सङ्गीत भनेको समाजको ऐना हो भन्छन् होइन। समाजको परिस्थिति र समाजको स्थितिहरूलाई गाउँदाखेरि स्वत व्यक्तिकै हो कि भन्ने भ्रम त अहिले पनि छ।
अहिले पनि छ हजुर हजुर
हामीले पनि गीत गजल लेख्दाखेरि होइन, बोल्दाखेरि ओहो यसले भोगेर न लेख्यो भन्ने खालको चलन छ।
हो।
भनिदिनुहोस् त, जिन्दगीले के चाहिँ उपलब्धि गरेछ?
त्यो त्यो उपलब्धि त्यस्तो मापनमा आफूले आफ्नो उपलब्धि मापन चाहिँ गर्दिनँ।
मापन गर्नु भएको छ कहिलेकाहीँ? हजुर,
सबैले माया ममता र दिएको स्नेह केही गरेछु कि जस्तो त अलिकति लाग्छ, तर त्यो धेरै गर्न बाँकी नै छ होइन, एकदमै बाँकी छ।
लाग्छ, बाँकी नै छ
र जिन्दगीमा के गर्नुपर्ने रहेछ भन्दा आफ्नो इच्छाको कुरो, आफ्नो अन्तरात्माको कुरो गरेरै छोड्नुपर्ने रहेछ। ती गर्दा धेरै व्यावधानहरू आउलान् होइन, तर तिनलाई चिर्दै जानुपर्ने रहेछ।
भन्ने चाहिँ। आहा
मैले भने नि अगाडि काँडा छ भने उता पुग्नु छ भने त्यो घारीलाई त फाड्नै पर्यो होइन, नकोपी नकोप्ने बाटोको चाहे कोप्छ काँडाले होइन, तर ती रगत फेरि उ गर्दै डामहरू फेरि भनौँ न अगाडि बढ्न ती रगतहरू पुस्दै अगाडि बढ्नुपर्ने रहेछ एउटा कुरा।
आहा, फाड्नै पर्यो, चाहे कोपोस् होइन। आहा,
अर्को कुरा चाहिँ अब मान्छेले कसले के भन्छ भन्ने कुराको पछि पनि लाग्न नहुने रहेछ होइन, नहुने रहेछ होइन।
नहुने रहेछ। हजुर हजुर
र अर्को कुरो समयलाई सम्झौता एउटा समायोजन गर्नुपर्ने रहेछ र कतिपय कुराहरूमा सम्झौता पनि रहेछ।
हजुर,
जीवन सम्झौता भएन भने पनि त्यो अगाडि बढ्न सक्दैन होइन कतिपय कुरामा।
सम्झौता पनि रहेछ। आहा
तसर्थ यी सबै मिसाएर बल्ल एउटा पुरा जिन्दगीले केही चलायमान हुन सक्छ जस्तो लाग्छ मलाई।
आहा, सानातिना कर्महरू गर्दा नै मैले धेरै खालको सङ्घर्ष गरेँ, कतिले भन्ने गर्छन् धेरै सङ्घर्ष गरिसक्दा पनि मैले जिन्दगीमा केही पनि गरेको छैन। यस्तै भित्र यही रूपले म चिन्ने गर्छु उहाँलाई मेरो व्यक्तिगत रूपमा। जिन्दगीका केही सपनाहरू छन् दी अझै पनि
त्यस्तो ठुलो सपना भोलि सकिएला नसकिएला त्यो सपना देख्न त पर्छ है।
पर्छ योजना?
अब त्यो सपना देख्दै जाँदा बिचैमा टुट्न नि सक्छन्, भोलि बिहानै टुट्न नि सक्छ है।
हजुर, अँ
यस्तै गर्छु भन्दा पनि यही क्षेत्रमा यही केही सकिन्जेल केही गर्न पाऊँ, त्यही नै हो भित्रको आकाङ्क्षा।
अँ,
त्यस्तो ठुलो सपना यही केही गर्न पाऊँ र यसैमा गर्दा गर्दै मर्न पाऊँ, त्यो त छ, गरिरहन पाऊँ।
यही क्षेत्रमा नै केही गर्छु भन्ने छ, गर्दै जाउँ, आहा आहा, गरिरहन पाऊँ यसैमा, यो क्षेत्र चाहिँ नछुटोस् भन्ने लाग्छ होइन?
हो, नछुटोस्।
आफूले देखेको सपनाको जिन्दगी त यहाँले बिताइसक्नु भएको छ, जस्तो जुन अपेक्षा गर्नुभएको थियो पहिलो बिन्दुमै भनिसक्नु भएको छ होइन?
हो, एकदमै। म पोखरामै बस्न पाएँ, पोखरै जन्मेँ, पोखरै बस्न पाएँ र पोखरामै मर्न पाएँ भने मेरो तिनवटा उयो चाहिँ यही नै हो सबैभन्दा, कतै जाँदा मृत्यु नहोस्, त्यति हो।
यहाँका अझै मर्ने धोको पनि पोखरामै छ यहाँलाई होइन?
पोखरामै छ।
आफ्नो जीवन समाप्ति, जीवनको समापन पनि यदि कहीँ हुन्छ भने धेरैले भन्ने गर्छन् नि नेपालमा मर्न पाऊँ, यहाँले त नेपालभित्रको पनि पोखरामा चाहिँ आफ्नो शरीरलाई मिलाउन पाऊँ भन्ने अपेक्षा गर्नुभएको छ।
यति हुन्छ भने यही त पोखरामा हो त नि, बिताउन पाउँ।
यहाँसम्म आइपुग्दाखेरि हरिदेवी कोइरालालाई जतिले हेर्नुहुन्छ नि बाहिरबाट, आम दर्शकको विचार बुझ्दाखेरि अलिकति भावुक बढी
हो, अलिकति म बढी चाहिने भन्दा बढी भावुक छु कि जस्तो लाग्छ मलाई है।
कस्ता परिस्थितिहरूले भावुक बनाउँछ दे?
खै के हो के हो, त्यत्तिकै त्यो बानी नै त्यस्तै छ मेरो है।
हजुर,
अलिक बढी लहडी पनि छु जस्तो लाग्छ आफै।
आहा,
अब त्यो चाहिँ राम्रो त होइन जस्तो लाग्छ है। त्यो भावना मात्रै पनि ठिक होइन, अलिकति भावना त हुनुपर्छ, तर अलिक बढी भावुक चाहिँ छु तपाईँले भने जस्तै।
हुनुपर्छ। यहाँका गीतहरू जति सुन्छौँ होइन, र पनि हुन्छ नि जिन्दगीमा यो चाहिँ कुराले मेरो मनलाई चाहिँ, किन भन्दा मनलाई नछोइकन भाव त आउँदैन होइन, जुन भाव आउँछ त्यो अनुहारमा झल्कने हो। र भावुक चाहिँ केले बनाउँछ?
भावुक चाहिँ एकदमै त्यही हो, समाजमा देखिएका होइन विभेदहरू छन् होइन।
हजुर,
हामी जस्तै दिदीबहिनीहरू कति भिर पाखामा होइन रोइरहेका छन्, कतिलाई भनौँ न कस्तो अवस्थामा छन् के होइन।
हजुर,
अब श्रीमानहरू कहाँ अरबको उसमा तातोमा भनौँ न बगरमा छन्, श्रीमतीहरू घरमा कुन पीडामा छन् ती बालबच्चाहरू।
हजुर,
र यही नेपालमा पनि कस्तो कस्तो ठाउँहरू छन् ती विकटका ती मनहरूलाई भनौँ न उनीहरूको जीवनयात्राहरूलाई त्यो देख्दा सोच्दा एकदम मनमा भावुकता आउँछ होइन।
सोच्दाखेरि
र यी कुराहरूले बढी चिमोट्छ। र विशेष गरेर महिलाहरूको जो जुन आन्तरिक रूपमा जुन अदृश्य रूपमा रहेको एउटा त्यो सर्प जस्तो कि डस्ने एउटा हाम्रो समाजको जुन मान्यता छ नि, त्यो डस्ने प्रवृत्तिले पनि महिलाहरूलाई त्यत्तिकै पीडित बनाएको छ होइन।
पीडा, हजुर,
त्यो यी आदि इत्यादि कुराहरूले चाहिँ बढी एकदमै सोच्छु।
त्यो बढी सोच्नुहुन्छ है, धेरै सोच्ने मान्छे नै बढी भावुक बन्छ अरे कि।
हजुर।
त्यसै पनि साहित्यका शब्दहरूलाई सुरिलो आवाजले यहाँले गाउँदाखेरि मनै धरक्क हुन्छ कि। यहाँको अत्यन्तै मनपर्ने गीत र आम दर्शकले रुचाइएको र सदाबहार बन्न सफल रहेको गीत छ नि आमा सम्बन्धी। आमा बुबालाई पनि हामी सम्झना गर्छौँ यति बेला होइन, सम्झना गर्दै हामी त्यो गीत आम दर्शक श्रोताको लागि पछिल्लो समयमा ज्येष्ठ नागरिकहरूप्रति सम्मान गर्नुपर्छ भन्ने ध्येय स्वरूप पनि यो आमाको गीत हामी थोरै गुनगुनाउँछौँ।
ए आमाको एउटा कविता पनि छ, म गीत नै भन्छु।
हस् हस्।
आमा तिम्रो साह्रो मैरानी दुधको त्यो भारा, कहिले मैले साह्रो 10 महिना सरुमै रानी गर्भमा राखेर, खोकिलामा सरुमै रानी हुर्कायो बोकेर, मुखको घाँस सरुमै रानी ओकली खुवायो, कति कष्ट सरुमै रानी सहेर हुर्कायो, कति कष्ट सरुमै रानी सहेर हुर्कायो, चारै दिशा सरुमै रानी यो संसार धाउँदा नि, आमा जस्तो सरुमै रानी ठुलो कोही पाइन नि, आमा जस्तो सरुमै रानी ठुलो कोही पाइन नि।
जन्मदिनी आमा न त किनेर पाइन्छ, न त ऐँचो पैँचो गरेर पाइन्छ, न त सापटी दिनुहोस् न भनेर पाइन्छ। त्यस्तै जन्मदिनी आमाहरूप्रति पूर्ण रूपले हामीले यो गीत र यो सङ्गीतलाई समर्पित गर्न चाहन्छौँ। यो गीत कस्तो अवस्थामा कोर्नु भयो?
त्यही त आमाको गीत त अब त्यो मैले अब आमा को आफू आमा भएपछि, आमाको महत्त्व आफू आमा भएपछि अझ बढी प्रष्ट रूपमा बल्ल बुझिन्छ क्या।
हुँदो रहेछ। आहा
आमा नभइन्जेल अलिक कम बुझिन्छ, बुझ्न त बुझिन्छ।
आहा आहा
जब म आमा भएँ त्यो आमाले सहनुपर्ने पीडा, मैले यहाँ जतिखेर मैले जे पीडा सहे पनि पहिला आमालाई सम्झन्छु क्या फेरि।
आहा।
ओहो आमाले पनि त यस्तै पीडा सहेको थियो होला है, आमा हुन कस्तो गाह्रो छ।
आमा हुनुहुन्छ?
हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, आमा हुनुहुन्छ है।
हुनुहुन्छ नि, आमा हुनुहुन्छ। बुबा?
आमा बुवा चाहिँ हुनुहुन्न, बुवा हुनुहुन्न।
बुबा हुनुहुन्न। हजुर हजुर।
56 सालमा प्लेन दुर्घटनामा बित्नुभयो बुबा।
हो हो, त्यो बेलामा गीत पनि यहाँले बनाउनु भएको थियो।
हो हजुर हजुर, मनै अँधेरो भन्ने मैले क्यासेट।
कस्तो बेलामा जन्मदिने आमाको याद आउँदो रहेछ?
त्यो हरेक पलमा आउँछ जन्मदिने आमाको त है।
आहा हजुर।
भोक लाग्दा नि आउँछ, तिर्खा लाग्दा नि आउँछ, कतै ठोक्कियो भने पनि ऐया आमा भन्न आउँछ, ज्वरो ठुलो आयो भने पनि आमा भन्न आउँछ, जतिखेर पनि हरेक चोटहरूमा सबैलाई आउँछ जस्तो लाग्छ।
आहा आहा हजुर। हरेक चोटहरूमा सहजभन्दा असहज परिस्थितिमा बढी आमाको याद आउँछ।
र आफू आमा भएपछि अझ त्यो आमाको महिमा अझ चुलियो जस्तो लाग्छ कि एकदमै।
खुसी कस्तो बेलामा बन्नुहुन्छ? हुन त बढी भावुक बन्नुहुन्छ यहाँ।
खुसी चाहिँ सानो कुराले नि मलाई खुसी तुल्याउँछ है।
हजुर।
मलाई फेरि अब त्यो हिमाल देखेको दिन पनि छुट्टै खुसी लाग्छ क्या, ठुलो खुसी पनि म खोज्दिनँ।
आहा।
अनि पानी यस्तो पानी परेको शीतल दिन मलाई असाध्यै रमाइलो लाग्छ है।
आज पानी परेकै दिनमा हामी छौँ।
घाम चर्केको दिन मलाई अलि नरमाइलो लाग्छ फेरि।
आहा आहा।
जब घाम चर्कन्छ नि मलाई कति रमाइलो लाग्दैन है। मेरो आफ्नो यो कस्तो विचार होला, जब यस्तो मसिनो पानी पर्छ नि यस्तो दिन मलाई असाध्यै रमाइलो लाग्छ क्या।
आहा। दिज्जु रमाउनु भएको दिनमा नै हामी उहाँको जिन्दगीको पाइला छायाङ्कन गर्न।
हो एकदमै क्या, यस्तो दिन चाहिँ एकदमै रमाइलो लाग्छ।
बेखुसी कस्तो बेलामा हुनुहुन्छ त उसो भए?
अब बेखुसी
घाम चर्केको बेलामा बाहेक।
बेखुसी त बेखुसी खुसी भन्ने त यो जीवनका प्रत्येक यी कर्महरूबाट बेखुसी भएर पनि साध्यै छैन, खुसी भएर पनि साध्यै छैन।
कर्महरू हुन्, साध्यै छैन।
म त अहिले त्यस्तो सोचिसकेँ, कसैले जे दुःख भए पनि यो दुःख भनेर पनि साध्यै रहन्छ, कहिलेसम्म हो भोग्ने हो जाने हो है।
साध्यै छैन। आहा आहा
खुसी पनि कति कुराको खुसी व्यक्त गर्नु है, बरु यही प्रकृतिको सामीप्यतामै अझ सबभन्दा खुसी क्या, निस्वार्थ खुसी त यहीँ छ जस्तो लाग्छ क्या मलाई।
आहा। एकदम सही कुरा गर्नुभयो दिजुले।
अँ
र दिजुको यो भावनासँग मेरो आफ्नो पनि व्यक्तिगत भावना मेल खायो भन्ने लाग्छ।
हो त क्या।
किन भन्दा म पनि जिन्दगीलाई प्रकृति भन्ने गर्छु।
अँ हजुर त्यही त।
घाम पानी कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ।
अँ अँ हो त नि, पर्छ
त्यही जस्तो मान्छेको जिन्दगीमा पनि कहिले हाँसो कहिले आँसु त भइ नै हाल्छ।
आँसु हो त भइरहेको त्यो कहिल्यै पनि बन्द हुँदैन क्या त्यो कुराहरू।
र पनि विगतलाई सम्झेर अहिले न्यास्रो बन्नुभन्दा पनि विगतलाई सम्झेर ए म त्यो क्षणमा थिएँ, अहिले यो क्षणसम्म आइपुगेँ है भन्नु नै गर्विलो जिन्दगी हो भन्ने लाग्छ, होइन?
आयो हजुर हजुर हो।
विगतका त्यस्ता क्षणहरू छन् जुन क्षण एकदमै खुसी हुँदाखेरि चाहिँ आफूले बुर्कुसी मारेर कसलाई चाँडो सुनाउनु पाए हुन्थ्यो भनेको जस्तो।
त्यो खुसी चाहिँ सबभन्दा पहिला अब त्यो रेडियोमा गीत रेकर्ड भएर म काठमाडौँमै थिएँ है, काठमाडौँमा हिँड्दै थिएँ कि, अनि आफ्नो गीत चाहिँ रेडियोमा त्यतिखेर त रेडियो बजाउँथेँ नि त, आफ्नो गीत चाहिँ मैले सुनेँ कि त्यो काठमाडौँको त्यो सायद मलाई त्यो न्यु रोडतिर हो कि जस्तो लाग्छ कि, त्यो गीत सुन्दाखेरि ओहो त्यो आफूभित्रको त्यो खुसी उर्लेर छत्ताछुल्ल भएर पोखिएर आफै कता के हुन्छ कि जस्तो क्या, त्यो किन होला त्यस्तो हँसेको जस्तो लाग्छ कि अहिले त्यस्तो खुसी हो त्यही खुसी लाग्छ।
त्यही नै रह्यो। हजुर हजुर। हजुर हजुर हजुर। अहिले सम्झिँदाखेरि।
अनि सबैभन्दा दुःख मेरो बुवा, मेरो कान्छी आमा है, एकैचोटि घरमा होइन, त्यो मृत्युले मलाई सधैँ चिमोटिरहन्छ।
हजुर।
जब त्यो प्लेन सम्झन्छु ट्याक्कै म जहिले पनि मेरो हर क्षणमा मैले प्लेन सम्झने बित्तिकै बुवालाई सम्झन्छु।
लकडाउनको सन्दर्भ छ, बन्दबन्दीको समय विश्वव्यापी रूपमा फैलिएको छ यो अवस्था।
हो।
नेपालको सन्दर्भलाई गर्ने हो भने पनि लगभग 40 भन्दा बढी जिल्लामा चाहिँ यति बेला सङ्क्रमण फैलिसकेको अवस्था पनि छ विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19ले। यो अवस्थामा यो जुन परिवेश छ, यो घटना छ, यो परिघटनाले चाहिँ के चाहिँ सिकायो होला आम मान्छेको जिन्दगीमा?
यसले मैले भने नि थुप्रै कुराहरू सिकाएको छ कि है। मानिसलाई यस्तो जीवन पनि भोग्नुपर्ने रहेछ भन्ने एउटा अचम्मको नसोचेको कुरा पनि सिकायो यसले।
हजुर।
र यसले मानिसलाई मान्छे हुन सिकायो जस्तो लाग्छ क्या मलाई। र मान्छे कतिसम्म निरीह रहेछ भन्ने कुरा पनि यसले सिकायो। र मानिसले ठुलो विकास, ठुलो महल, ठुलो एउटा हैसियत, ठुलो हात हतियार केही पनि नचाहिँदो रहेछ त्यसको अगाडि पनि भनौँ न मान्छे चाहिँ यति निरीह भएर बाँच्नुपर्ने रहेछ। र मान्छे प्रकृतिसँगको कति सामीप्यता रहेछ र मान्छेले मान्छेसँग गर्नुपर्ने जुन मान्छे त एक्लै रहेछ नि आखिरीमा त होइन, मान्छे यति पाएर एकल भएर पनि बस्नुपर्ने रहेछ। र मान्छेले चाहिँ भनौँ न एउटा अगाडि आशावादी र भित्रको ऊर्जाले मान्छेलाई कति हिँडाउनु पर्ने रहेछ। अहिले हामी सबै एक किसिमको ऊर्जाले मात्रै हामी बाँचेका छौँ जस्तो लाग्छ र त्यो हुन पनि पर्छ।
बाँचिरहेको छ।
त्यो ऊर्जा हामीले हटाइदिएर अहिलेको यो त्रासमय वातावरणमा स्तब्ध छ एउटा धरती नै है। त्यो हामी सोच्दै सोच्दै जाँदा भने अहिले भर्खरै घरिघरि त लल्याङ लुलुङ जस्तो परिन्छ कि जस्तो लाग्छ कि यति धेरै लासका चुलीहरू छन् है।
गहिराइमा पुग्दा। हजुर।
यति त्यो मान्छेले मान्छेको त्यो आर्तनाद सुनिसक्नु छैन होइन। सीमामा कति अलपत्र छन्, कति आमाहरूको मन रोयो होला, कति छोराछोरीहरूको मन रोयो होला। त्यो सोध्दै जाने भने दिनौँ यो लासको समाचार सुन्दाखेरि त अहिले भर्खरै हामी पनि यो हाम्रो ऊर्जा मात्रै हाम्रो आत्मबल छोडिदिने हो भने हामी कता कता लल्याङ लुलुङ हुन्छौँ कि जस्तो पनि मलाई घरिघरि लाग्छ। तर त्यो मान्छेले जित्नुपर्ने त छ संसार, मान्छेले जितेरै यहाँसम्म आएको छ। त्यो जित्नको लागि त्यो ऊर्जा नै हामीले बनाउनु पर्ने रहेछ कि त्यो मानिसभित्र तिमीभित्र यति ठुलो साहस छ, त्यो ऊर्जा छ, तिमी निकालेर त्यही ऊर्जाले बाँच भनेर एउटा सन्देश पनि दिएको हो कि कुनै औषधि छैन, कुनै उपाय छैन होइन।
भन्ने छ।
र तिमी चाहिँ त्यही त नि, तिमी नियममा बस होइन।
अझै के हुने हो थाहा छैन।
र प्रकृतिको सामिप्यता, मान्छेले प्रकृतिसँग एउटा भनौँ न सामिप्यता नगरिकन, मितेरी नलागिकन जीवन चाहिँ एउटा खास चक्रमा चल्न सक्दो रहेछ कि आज प्रकृतिको उसले गर्दा नि अहङ्कार, यो दम्बले, यो घमण्डले गर्दाखेरि पनि मानिसलाई यस्तो भोग्नु परेको कि आज विज्ञानलाई पनि चुनौती दिइरहेछ। यी हरेक कुराहरू त्यो पारिवारिकबाट टाढा रहँदा कस्तो हुँदो रहेछ, त्यो मान्छेले कहिल्यै नभोगेको कुराहरू भोग्ने एउटा अवसर पनि दिएको छ। र त्यहाँबाट फेरि जीवनलाई अर्कै दृष्टिकोण बनाउनु पर्छ कि अब मानवहरूले यो कोरोना पछिलाई जितेपछि मान्छेको दृष्टिकोण नै फरक हुनुपर्ने हो कि, मान्छेको मानक नै फरक हुने हो कि, विचार नै फरक हुने हो कि, अबको दर्शन पनि केही फरक हुन्छ कि, त्यो पनि किसिमको त्यसले पनि झकझकाइरहेको छ अहिले प्रकृतिलाई।
किन भन्दा परिस्थितिहरूले नै दर्शनहरू परिवर्तन हुने हुन्, परिवर्तन हुने हुन्।
दर्शनको परिवर्तन हुन्छ। त्यो भएर मान्छेले अहिले चाहिँ त्यो किसिमको सङ्घारमा मान्छे उभिएको छ जस्तो लाग्छ मलाई।
कसरी बिताइरहनु भएको छ त हजुरले चाहिँ दिन? लगभग 60 दिन पार गरिसक्यौँ।
मैले 60 दिन भयो है, म पनि अब त्यस्तो धेरै लेख्न सकिँदो रहेछ कि, किनभने त्यो एक किसिमको छ नि मनभित्र मानसिक तनाव पनि छ होइन।
हजुर। मानसिक
जति लेख्छु पढ्छु भने पनि मन चाहिँ भनौँ न अलिकति रम्दैन। र पनि केही लेख्ने प्रयास गरेकी छु, दुई चारवटा केही लेखे पनि छु, केही अलिअलि अध्ययन त दिन त काट्नै पर्यो।
हजुर।
र दुई तिनवटा यस्तो यही सम्बन्धी केही कविताहरू पनि
अघि पछि बिदा भएर यत्तिकै घरमा बस्दा र अहिले बस्दा त फरक हुँदो रहेछ।
बस्दा त्यो त एकदमै फरक छ नि। त्यतिखेर आफ्नो स्वतःस्फूर्त उन्मुक्त थियो है, मन एक किसिमको थियो र अहिले चाहिँ त्यो किसिमको हुँदो रहेछ क्या, मन कन्ट्रोल नै हुँदैन कि, मन चाहिँ त्यो स्थिर नै हुँदैन।
हजुर।
तसर्थ अनि त्यो खालि एउटा प्रयास मात्रै गरेर लेख्ने हो जस्तो लाग्छ मलाई।
र पनि त्यो बिचमा पनि सृजनाहरू कोरिएका छन्।
सर्वश्रेष्ठ मान्छे, मान्छे सर्वश्रेष्ठ।
हजुर। हजुर।
रिसाइन धेरै प्रकृति आमा, सर्वश्रेष्ठ मान्छे पर्यो पिञ्जडामा, यो सृष्टि सत्ता भन्थ्यो मेरै हो, अहङ्कार घमण्ड दम्भ तोडियो, मुठीमा छ भन्थ्यो धरती र आकाश, विज्ञानलाई नि गरिदियो पुगेर धरतीले पुग्यो चन्द्रमामा, आज त्यही मान्छे पर्यो पिञ्जरामा। बुझेन कि मान्छेले साझा हो ब्रह्माण्ड, आफै मात्र एक्लै नाच्यो मदमस्ता। ठुलो त्रास भए भो मान्छेका बिचमा, ओहो कति निरीह देखियो धरामा। सृष्टिको नि आफ्नै विधान हुन्छ, छन्द नि लयमा यो घुमिरहन्छ। विज्ञान र ज्ञानको मिलेन कि सूत्र, भत्क्यो कि समभाव प्रकृतिभित्र। यति सानो आज कीटाणुले मार्यो, जगत सारा आँसु शोकमा पार्यो। कहाँबाट कसरी यो पापी निस्क्यो, भूगोलको साँधो सिमाना भत्क्यो। विश्वलाई थर्काई डुल्दैछ घाती, को ठुलो को सानो बाँकी नराखी। झुपडी र महल भनेन यसले, धनी शक्तिशाली गनेन यसले। के गर्यो खै अस्त्र यान रकेटले, स्तब्ध पार्यो एउटा भाइरसले। नदेख्नु नछेक्नु नसमाउनु यसलाई, न हात हतियार देखाउनु यसलाई। न गोला न बारुद न बाण बमले, डर्दैन रत्तियो कसैको हुकारले। फैलिन्छ छिनमै डढेलो सरी, बाँच्छौँ बचाउँछौँ भयो सियारी। उपाय छ एउटै घरभित्र रमाई, प्राकृतिक खाना खजाना खाए। आत्मबल विचारले उज्यालो छरी, हार्दैनौ जित्छौ तर पनि फेरि, हार्दैनौ जित्छौ तर पनि फेरि।
अत्यन्तै सान्दर्भिक सृजना यहाँको लागि प्रस्तुत गर्यौँ हामीले। कार्यक्रम पाइला हो। आजको पाइला आदरणीय दिजु हरिदेवी कोइरालाको घरमा हामी गफगाफ गरिरहेका छौँ। यो बन्दाबन्दीको समयलाई, यो लकडाउनको समयलाई हामीले सदुपयोग गर्ने प्रयास मात्रै गरेका हौँ र भलै उहाँको जिन्दगीबाट केही सन्देश यहाँले लिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। अत्यन्तै राम्रो शब्द मलाई ठ्याक्कै मन छोएको त्यहाँनिर चाहिँ प्रकृति र विज्ञानको कतै सूत्र मिलेन कि होइन, किन भन्दा
हजुर, भत्क्यो कि समभाव प्रकृतिभित्र, विज्ञान र ज्ञानको पनि सूत्र मिलेन भन्ने।
प्रकृतिभित्र मिलेन कि भन्ने त्यो एउटा सृजनामा कोर्नु भयो। यही सन्दर्भमा यति बेला यो नेपाल र भारतको सीमाबीचको प्रसङ्ग पनि उठिरहेको छ। नेपालको नक्सा नै अब संसदबाटै पारित भइसकेको अवस्था छ, नयाँ नक्सा आइसकेको छ हाम्रो हातमा। के भन्नुहुन्छ यस विषयमा?
यसमा उही बसी बिहालो जस्तै है, यस पनि त्यो कता कता मन चाहिँ एकदमै है दुख्यो होइन, तर त्यही एउटा बसी बिहालो।
बसी बिहाल सृजना नै गर्नु भएको छ। हजुर हजुर, हस्, सुन्छौँ हामी।
पराईले माटो कुल्च्यो, पराईले माटो कुल्च्यो, खप्न सकिन रगत उम्ल्यो, खप्न सकिन रगत उम्ल्यो। आमा तिम्रो शिरमाथि कसले टेक्यो दुख्यो छाती। सदिया रहे पालाई, सदिया रहे पालाई, साँध मिच्ने मिचालाई, सहदिन ठेगान लाउँछु, स्वाभिमानको सान जोगाउँछु। पराईले माटो कुल्च्यो, खप्न सकिन रगत उम्ल्यो, आमा तिम्रो शिरमाथि टेक्दा मेरो दुख्यो छाती। पिता पुर्खा बराजुले, पिता पुर्खा बराजुले वीरताको इतिहास लेखे, अब बाँकी लेख्छु।
पराईले माटो कुल्च्यो खप्न सकिन रगत उम्ल्यो, आमा तिम्रो शिरमाथि कसले टेक्यो दुख्यो छाती। नछुनु खबरदार यो मेरो प्राण हो, नछुनु खबरदार यो मेरो प्राण हो, परेड नखेल्नु यो तपोभूमि हो, मित्रताको निभाउ धर्म विश्व जगतको मानेर शर्म, मित्रताको निभाउ धर्म विश्व जगतको मानेर शर्म। नछुनु खबरदार यो मेरो प्राण हो, नछुनु खबरदार यो मेरो प्राण हो, परेड नखेल्नु यो तपोभूमि हो, मित्रताको निभाउ धर्म विश्व जगतको मानेर शर्म। पराईले माटो कुल्च्यो खप्न सकिन रगत उम्ल्यो, आमा तिम्रो शिरमाथि कसले टेक्यो दुख्यो छाती, कसले टेक्यो दुख्यो छाती।
देशप्रेमको भावले ओतप्रोत भएको यो सृजनालाई पनि हामीले बस्ती बिहालो गर्दैछौँ।
बसी बिहालो मात्रै है, त्यति परिमार्जन भइसक्यो अझ है।
समग्रमा एउटा भाव झल्किएको छ यो सृजनामा, सुनाउने प्रयास पनि गऱ्यौँ। कस्तो लाग्छ दि यति बेला जस्तो हामीले जिन्दगीको कुरा सँगसँगै देश रह्यो भने जिन्दगी रहन्छ होइन?
एकदमै।
र तपाईँको जिन्दगीमा पनि अहिले हामीले यसरी सरस्वती के जिन्दगीका अध्यायहरू पल्ट्याउँदै गर्दा र आज यो लकडाउनको समयमा यसरी बसिरहँदा यो समयलाई पनि जोडिरहँदा अहिले आम सर्जकहरूको स्रष्टाहरूको प्राथमिकता भनेको के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यही अब स्रष्टाहरूको पनि एउटा जिम्मेवारी दायित्व होइन, अब त्यही हो।
हजुर।
अब सृजना मार्फत होइन राष्ट्र दुखेका कुराहरू, जीवन दुखेका कुराहरू होइन, अब यस्ता जनचेतनाका कुराहरू, यस्ता विभिन्न पीडाहरू उधिन्ने कुराहरू को उसमा चाहिँ एउटा सर्जकहरूको मनमा त चोट लाग्छ, त्यो चोटबाट निस्कन्छन् यस्ता भावहरू होइन।
हजुर। हजुर।
र अहिले यही परिप्रेक्ष्यमा धेरै स्रष्टा कलाकारहरूले धेरै सृजनशील हुनुभएको छ, हामीले सुनिरहेका छौँ होइन।
हजुर।
धेरैले धेरै राम्रो राम्रो सिर्जनाहरू गरिरहनु भएको छ र उहाँहरूले आगामी दिनमा उहाँहरूका सिर्जनामा फेरि कस्तो नयाँ एउटा दर्शन पनि आउन सक्छ, जीवनले नयाँ फेरि गोरेटो एउटा नयाँ विचार पनि होइन यो अहिलेको यो परिस्थितिले हामीलाई दिन्छ जस्तो लाग्छ होइन। यो कोरोना पछिको जीवन र त्यो उज्यालोको चाहना र यो उज्यालोको भावलाई चाहिँ कवि कलाकारहरूले अगाडि लिइराखेका हुन्छन्। यो नै ऊर्जा हो र समाजलाई एउटा ऊर्जा दिनु र सिर्जना दिनु एउटा कलाकारको अहिलेको चाहिँ जुन देखिएको छ यो समयमा अझ बढी जिम्मेवारी पनि छन् र त्यस्ता सिर्जनाहरू पनि आइरहेका छन्।
जिम्मेवारी हुनु। यहाँसम्म आइपुग्दा यही युगमा हामीले नाकाबन्दी पनि भोग्यौँ होइन, यही युगमा हामीले भूकम्प भोग्यौँ।
सबै कुरा भोग्यौँ
एउटा अहिले त नेपालको मात्रै सन्दर्भ रहेन, विश्वव्यापी रूपमा रहेको विश्वकै यो महामारी हामीले भोगिरहेका छौँ र एकातिर आफ्ना जिन्दगीका समस्याहरू छन्, जिन्दगीका अध्यायहरू छन्, एकातिर समग्र विश्वको यो परिवेश छ।
र होइन, विश्वकै हो।
यहाँसम्म आइपुग्दा जिन्दगी के रहेछ?
जिन्दगीको कुनै परिभाषा नै रहन्छ जस्तो लाग्यो मलाई। यो परिभाषा हुन्थ्यो भने त यस्तो महामारी आउनै नपर्ने थियो होइन, भुइँचालो हुनै नपर्ने थियो।
हजुर। अह
जीवन एउटा हिँड्ने एउटा ऊ मार्ग हो, हिँड्दाखेरि जे पनि आइलाग्दो रहेछ क्या है होइन।
अह अह
अगाडि समुद्र पनि आइलाग्छ, महामारी पनि आइलाग्छ, व्यथाहरू पनि आइराख्छन्, कथा सोचेको नसोचेको सबै कुराहरू आइराख्छन् र जीवन भनेको भोगाइ रहेछ क्या, विभिन्न किसिमको भोगाइ रहेछ।
अह हजुर।
तिनै भोगाइको समष्टिगत रूपमा जीवन रहेछ।
जिन्दगीदेखि यति बेला अत्तालिएकाहरूलाई, आत्तिएकाहरूलाई, हतासिएकाहरूको लागि के भन्न चाहनुहुन्छ यहाँको गर्विलो सन्देश चाहिँ?
त्यही आत्तिएर पनि हुँदो रहेछ, मैले भनिसकेँ नि है, जतिखेर जे पर्छ पर्छ, आत्तिनु हुँदैन र त्यो आत्मबल नै एउटा सहारा रहेछ जीवनको होइन।
अह अह अह
त्यो आत्मबलले मान्छेले जितेर पहिला पहिलाका हामीले कुरा हाम्रा वेदान्तहरूमा सुन्छौँ नि, ती ऋषि मुनिहरूले त्यो एउटा केही पनि नखाइकन त्यो हिमालको चिसो उसमा गएर हावा र पानीलाई पनि सबै खपेर, घाम खपेर कस्तो किसिमको कतिसम्म योगामा बस्थे, बस्न सक्थे, ध्यानमा बस्न सक्थे, आफूलाई चाहिँ एउटा आनन्दमा भनौँ न, त्यो किसिमको त्यो ऊर्जा त तिनीहरूलाई खानाले पनि दिँदो रहन्छ।
हावा र पानी।
त्यो सबैभन्दा ठुलो चाहिँ त्यहाँ केले काम गर्यो भन्दा आत्मबल र आत्मबल, विचार र विवेक संयमित भएर हर यस्ता आपद विपदहरूको हर भनौँ न परिस्थितिहरूसँग जुझ्ने एउटा हतियार नै आफैभित्र रहेछ र त्यही हतियार सबैले अहिले बढाउनु परेको छ।
आत्मबल। परिस्थितिहरूको सामना गर्नु, सो पहिचान गर्न सक्नु पर्यो।
सो पहिचान गर्न सक्नु पर्यो र हामी गर्न सक्छौँ भन्ने एउटा दृढ विश्वास पनि हुनु पर्यो। एकअर्काले सहयोगी बनेर यो अहिले घरमै बसेर यसका नीति नियममा रहेर हामी चाहिँ लड्नु पर्यो।
धन सम्पत्ति के रहेछ दिदी? जस्तो अहिले विश्वव्यापी महामारीको सन्दर्भमा जिन्दगी ठुलो कि धन सम्पत्ति ठुलो?
धन सम्पत्ति केही पनि रहन्छ। धन सम्पत्ति त आज त्यो उसमा जम्मै पैसा त सडकमा फालिदिए, तपाईँले देख्नुभयो धनको महत्त्व होइन।
हो।
आज कति शक्तिशाली राष्ट्रहरूसँग कत्रा बिल्डिङ छन्, कत्रा हात हतियार छन्, कति चिज छ, केही गरे त केही पनि गरेन, लुकेर बस्नु पर्यो, उही के अरे पिन्जडामा बस्नु पर्यो होइन। सर्वश्रेष्ठ मान्छे पर्यो पिन्जडामा होइन, होइन रिसाइनको धेरै प्रकृति आमा, सर्वश्रेष्ठ मान्छे पर्यो पिन्जडामा, धरतीले नपुगेर पुग्यो चन्द्रमामा, त्यही मान्छे आज पर्यो पिन्जडामा होइन।
पिन्जडामा है।
जहाँ गए पनि मान्छे त आखिरी मान्छे त जुन अहम दम्ब यो सृष्टि चक्र हाम्रै हो, हाम्रो सत्ता हो, सबै यो संसार नै मेरो भन्ने मान्छे आज कति निरीह बन्नु पर्यो होइन। मान्छे देखेर मान्छे डराउनु पर्यो क्या। तपाईँलाई मैले आज एउटा भनौँ न यस्तो अँगालो हालेर मैले कपाल सुमसुमाउनु पाउन्न, मैले मेरा छोराछोरीलाई एकचोटि मोही खान पाउँदिनँ, भोलि केही भयो भने गमलङ्ग अँगालो हालेर होइन एउटा हात एउटा सुमसुमाउनु पाइँदैन भने मान्छेको खोइ त मान्छेको परिभाषा हो त नि त्यो। मान्छेको परिभाषाभित्रै रहने चिज रहन्छ मान्छे होइन। र मान्छे चाहिँ एकदमै त्यस्तो रहेछ, कस्ता कस्ता आउँदो रहेछ र तीसँग सामना गर्नु भनेको हामी बाहिर रहन्छ, औषधि नै रहन्छ, तर भित्रको औषधिले अहिले काम गर्नुपर्ने स्थिति आयो शक्तिले।
परिस्थितिहरू जस्तो पनि आउँदो रहेछ। भित्री शक्ति, भित्री शक्ति।
हजुर।
माया के रहेछ यो बेलामा?
माया पनि त्यही त, माया पनि खोइ के पनि रहन्छ जस्तो लाग्छ मलाई अहिले। परिवारमा कति परिवारको बिछोड भएको छ, मरेका छन् होइन, त्यो ठुलो ठुलो हेर्न पनि बन्देज छ के, हेर्न पाउँदैन उसले होइन।
हजुर।
माया त यो केही पनि रहन्छ जस्तो छ कि, एक किसिमको झुटो भनेर भन्थे नि पहिला, त्यस्तै त्यस्तै रहेछ, झुटो संसार जस्तो रहेछ क्या।
झुटो संसार।
अहिलेको परिस्थितिले त्यो पनि साबित हो कि जस्तो पनि लाग्छ कि माया भन्ने कुरा
आफ्नै घरको व्यक्तिले मृत्युमा चाहिँ आफैले सत्कर्मले कर्मकाण्ड गर्नै पाएका छैनन् है।
आफैले हो पाएन छैन। माया भन्ने कुरा सबभन्दा ठुलो त आफ्नै माया रहेछ, शरीरकै माया रहेछ। मैले त अहिले त्यही बुझेँ, आफ्नै ज्यानको आफै ज्यान जोगाउने नै माया रहेछ हेर्नु त होइन। अहिले छोराछोरी कोही बिरामी भयो भने पनि हामी त्यहाँ जान सक्दैनौँ, आफू बिरामी भयो भने पनि छोराछोरी आउन सक्दैन, आफू कसरी बाँच्ने भन्ने नै त्यो एउटा जीवनको के त्यो त्यस्तो पो रहेछ त अहिले त।
यसले स्वार्थ जन्मायो कि निस्वार्थ?
स्वार्थ, स्वार्थ, मान्छे स्वार्थी पनि रहेछ होइन। स्वार्थी अब हुन त बन्नु पनि पर्यो, स्वार्थी परिस्थितिले बनाउँदो पनि रहेछ।
परिस्थितिले।
तर मान्छे तपाईँ भूकम्प आयो भने तपाईँ सानो बच्चा छ भने पहिला तपाईँ त्यो बच्चा त्यहीँ छोडेर दौडिनुहुन्छ, पछि दौडिसकेपछि ए मेरो बच्चा त त्यहाँ छ भनेर बल्ल भन्नुहुन्छ कि।
त्यो जीवनको पहिलो सत्य।
सत्य सत्य त्यही नै हो, सत्यलाई त स्वीकार्नै पर्ने रहेछ।
60 दिन पछाडि हामीले पनि यहाँ जस्तो अग्रज व्यक्तित्वसँग बसेर गफ गर्न पाएका छौँ, खुसी लागिरहेछ। हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि तपाईँले एकदमै के आजको अलिकति फेरि आफ्नो यो 3 महिना 2 महिनाको त्यो लगातार एकान्तवासमा है फेरि कोही कसैलाई भेटेर फेरि कस्तो के एकदमै खुसी भेटे जस्तो के, यस्तो खुसी भेटेछु कि है त्यो सीमा नै छैन।
हजुर। हजुर हजुर। कार्यक्रम पाइलाप्रति केही भन्न चाहनुहुन्छ?
तपाईँको यो पाइला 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 सबैका पाइलाहरू तपाईँको यो कार्यक्रमले पछ्याउन सकोस्, सबैका पाइला पछ्याउँदै जानुहोस्, सबै जीवनका पाइलाहरू होइन, दुखी जीवनका, सुखी जीवनका, सङ्घर्षशील जीवनका, बुढाबुढीहरूका, केटाकेटीहरूका, सबै मनका, सबै जीवनका पाइलाहरू सबै समेट्नु भयो भने तपाईँको पाइला बल्ल एउटा गतिलो पाइला हुन्छ।
आहा। उहुँ, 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 उहुँ। हजुर। आहा।
तसर्थ सबै पाइलालाई समेट्नु होला,
आहा।
यही भन्न चाहन्छु।
हस्
ती पाइलाहरू कसैका पनि नछुटुन्।
आहा। परिस्थितिहरू जसरी जुझ्नको लागि मनस्थिति तयार हुनुपर्छ, त्यस्तै गरेर जिन्दगीमा पाइलामा परेका पाइलाका डोबहरू त एउटा बच्चादेखि लिएर वृद्धसम्मका हुने गर्छन् होइन।
पर्छ।
यहाँको आशीर्वाद लागोस्, कार्यक्रम पाइलाले सफलता प्राप्त गर्नेछ।
सबै हजुर, एकदमै हजुर।
अझै पनि नेपालको यो परिवेश कस्तो रहने हो, बल्ल सुरुवात भएको छ भन्ने गर्छन् विज्ञहरूले चाहिँ होइन।
बल्ल त्यो हजुर।
र पनि यो सन्दर्भमा आम दर्शकहरूको लागि अन्तिममा भनिदिनुहोस्।
अब हामी झन् कठिन अवस्थामा छौँ कि जस्तो किसिमको देखाइरहेको छ र यो बेलामा हामीले चाहिँ एउटा सरकारले दिएको नियम पालन गरेर होइन, दूरीलाई, सामाजिक दूरीलाई कायम गरेर, खानपिनका कुराहरू, सोच विचारका कुराहरू, समयमेतका कुराहरू हामीले चाहिँ आफ्नो सुरक्षा आफैले गरौँ। यो हाम्रै लागि हो, हाम्रै परिवारको लागि हो, हाम्रै जीवनको लागि हो होइन। यो कष्ट भनेको सबैले यो कष्ट मिलेर अब भोग्नु नै छ र भोलि त्यो उज्यालो त आउँछ अवश्य, त्यो उज्यालोको आशा गरौँ। हामीलाई चाहिँ जित्नु नै छ र हामी जितेरै छोड्छौँ। हामीले मन कति सानो नगरिकन, हामी मनभित्रै रहेछ अहिले औषधि कहीँ पनि छैन खोजेर, हाम्रै मनभित्र त्यो औषधि निकाल्नु पर्ने जस्तो छ। त्यो औषधि भनेको आत्मबल नै रहेछ। त्यही आत्मबलको औषधिलाई पिएर भोलिको उज्यालोलाई पर्खौँ, हामीले जित्छौँ, यही भन्न चाहन्छु।
जाँदा जाँदै एउटा गीतबाट आजको यो बसाइलाई टुङ्ग्याउन चाहन्छौँ। यहाँलाई आफैलाई मनपर्ने र आम दर्शकहरूको लागि पनि एउटा यो बन्दाबन्दीको समयमा सुनेर आनन्द प्राप्ति हुने कुनै पनि सृजना अहिलेको या त पहिलाको जुन कुनै प्रस्तुत गर्न सक्नुहुन्छ।
सुख भन्ने कस्तो थाहा छैन भन्ने अलिकति यो विकट यतातिरको जहाँ विकट यो कर्णालीतिरको विकटतालाई लिएर मैले खालि त्यो एउटा समाचारको भरमा मात्रै लेखेको है।
कर्णाली, हजुर। हस्, हुन्छ हुन्छ
सुख भन्ने कस्तो थाहा छैन, आफ्नो भागमा नुनढेको पा छैन दुखी गाउँघरमा। सुख भन्ने कस्तो थाहा छैन, आफ्नो भागमा नुन पनि पा छैन दुखी गाउँघरमा। बाँदर भिरमा के हुन्छ खेती, छोरछोरीको ओठमा कलेठी दुखी गाउँघरमा। नुन तेल तिहुन नखाने आँटो छ, न स्कुल छ न हिँड्ने बाटो छ दुखी गाउँघरमा। खानु छैन दसैँनी पेटभरि, यही गाउँमा छ अनि काल भोकमरी दुखी गाउँघरमा। न औषधि नखाने पानी, हैजा पनि यही गाउँमा आइरहने दुखी गाउँघरमा। दुखी गाउँमा नआइजा हैजा ठुला ठालु जुन सक्छ सुई लैजा दुखी गाउँघरमा। पाइनै छोड्यो वनको सिठोनी, हराइसक्यो कन्दमूल गिठोनी दुखी गाउँघरमा। थाहै छैन कहाँ जाने हो माग्न, केले टाल्ने फाटेका यी थाङ्ना दुखी गाउँघरमा। कहिलेसम्म हुने हो यो गति, पाए हुन्थ्यो जोराको खती दुखी गाउँघरमा। कतै मखमल तासको चिन लाउने, कतै खद्दर भोटोनी नपाउने दुखी गाउँघरमा। धेरै खाए दुखीको नाउँमा, इमान्दारी कोही आइदेऊ यो गाउँमा दुखी गाउँघरमा। धेरै खाए दुखीको नाउँमा, इमान्दारी कोही आइदेऊ यो गाउँमा दुखी गाउँघरमा भन्ने।
हस्, धन्यवाद छ यहाँलाई यो समय अनि यो साथका लागि र यो सृजनाहरूका लागि। तपाईँ यति बेला नेपाल प्लस टिभीमा कार्यक्रम पाइला हेर्दै हुनुहुन्छ। लकडाउनको सन्दर्भ छ, बन्दाबन्दीको अवस्थामा रहेका छौँ र पनि यो साथ दिनुभयो, यो समय दिनुभयो, यसका लागि आजका अतिथि वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यति भन्दै आजको यस कार्यक्रममा मलाई क्यामेरामा सपोर्ट गर्नुहुने प्रकाश रसाइली र साथ दिनुहुने अनिता घिमिरेलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको धेरै भयो, केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। रोगी आमा सहारै भोरोको, सहारै भोरोको, लाउला पाप दस धार दुध खुवाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। यहीँ खनौला गैँची र कोदाली, गैँची र कोदाली, खाउला बरु खोलेमा नुन हाली, पाइन खबर, घर फर्की